भौगर्भिक जर्नल टेक्टोनिकले सन् 2023 सेप्टेम्बर 26मा न्युजिल्यान्ड मुनि डुबेको अवस्थामा विश्वको आठौं महादेश फेला परेको बताएपछि त्यो समाचारले संसारभर सनसनी मच्चाएको थियो। अस्ट्रेलियाको नजिक पर्ने समुद्रमुनि डुबेको अवस्थामा रहेको जिल्यान्डिया नामक उक्त महादेशमा न्युजिल्यान्ड, न्यू क्यालिडोनियाका केही टापुहरू, अस्ट्रेलियाको लर्ड हो आइल्यान्ड र बलको पिरामिड रहेका छन्, जहाँको समुद्रमुनि प्रचुर मात्रामा प्राकृतिक स्रोत र खनिज पदार्थ डुबेर रहेको छ। हो, यही समुद्रमुनि डुबेर रहेको जिल्यान्डिया नामक नयाँ महादेशमा रहेको एउटा टापु न्यू क्यालिडोनिया, जो फ्रान्सको कब्जामा छ र यही टापुमा आज लाखौं मानिसहरू फ्रान्सको विरुद्धमा प्रदर्शनमा उत्रिएका छन्। आखिर किन त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोपको एउटा शक्तिशाली राष्ट्रले आफूभन्दा हजारौं किलोमिटर टाढा रहेको न्यू क्यालिडोनियामा किन संकटकाल लगायो र यसले कस्तो रूप लिइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। फ्रान्सले कुनै समय आफ्ना अपराधी राख्नका लागि नियन्त्रणमा लिएको न्यू क्यालिडोनिया टापुमा अहिले संकटकाल लगाएको छ। अस्ट्रेलियाको छिमेकमा रहेको यो टापु अहिले पनि फ्रान्सको नियन्त्रणमै छ। यहाँ फ्रान्स विरुद्ध सुरु भएको प्रदर्शनमा अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ भने भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। स्थिति नियन्त्रण बाहिर गएपछि फ्रान्सले यहाँ संकटकाल घोषणा गरेको हो। प्रदर्शनकारीहरू त्यहाँका मूल निवासी हुन्। उनीहरू फ्रान्सबाट स्वतन्त्रता चाहन्छन् र पुरानो सम्झौता कायम होस् भन्ने चाहन्छन्। पुरानो सम्झौता विपरीत अहिले आएर फ्रान्सले आफ्ना नागरिकलाई पनि मतदानको अधिकार दिएपछि क्यालिडोनियाका मूल निवासी प्रदर्शनमा उत्रेका हुन्। अहिले क्यालिडोनियाको आकाश धुवाँले भरिएको छ भने सहरभरि सैनिक हेलिकप्टरको आवाज गुन्जिरहेको छ। त्यसो त वर्तमान समयको विवादमा जानुभन्दा पहिले थोरै यसको भूगोल र इतिहासमा जानुपर्ने हुन्छ। न्यू क्यालिडोनिया 24,000 वर्ग किलोमिटरमा फैलिएको टापु हो। यहाँको जनसङ्ख्या करिब 2,50,000 छ। सायद तपाईलाई थाहै होला, केही समय पहिले हामीले समुद्रमुनि डुबेर रहेको आठौं महादेश जिलेन्डियाको बारेमा चर्चा गरेका थियौं। हो, न्यू क्यालिडोनिया पनि यही महादेशको हिस्साभित्र पर्ने गर्दछ, जहाँ न्यू क्यालिडोनियाका केही टापुहरूसहित न्युजिल्यान्ड, अस्ट्रेलियाको लर्ड हो आइल्यान्ड र बलको पिरामिड समेत रहेको छ। यो महादेशको धेरैजसो हिस्सा पानीमा डुबेको छ। यदि यो पानीभन्दा माथि हुन्थ्यो भने जिल्यान्डिया नामक महादेश हुन्थ्यो। युरोपमा जब औद्योगिक क्रान्ति सुरु भएको थियो त्यतिबेला त्यहाँ कारखानामा काम गर्ने कामदारहरूको अभाव थियो। त्यसैले फ्रान्सले पनि आफूले नियन्त्रणमा लिएको क्यालिडोनियाबाट कालो वर्ण भएका त्यहाँका मूल निवासीलाई श्रमिक वा दासका रूपमा फ्रान्स लैजान थाल्यो। यो प्रक्रियालाई ब्ल्याक बर्डिङ भनिन्थ्यो। फ्रान्सले सन् 1853मा यो टापु नियन्त्रणमा लिएको थियो। सुरुवाती दिनमा फ्रान्सले यहाँ आफ्ना अपराधी राख्यो र त्यहाँबाट काममा लगाउन दास लैजान्थ्यो। तर पछि गएर त्यहाँ ठूलो निकोलको भण्डार फेला पर्यो। त्यसपछि फ्रान्सले त्यहाँका निकोल जस्ता प्राकृतिक स्रोतको ठूलो मात्रामा दोहन गर्न थाल्यो। त्यसपछि फ्रान्सका लागि यो स्थान धेरै महत्त्वपूर्ण हुन थाल्यो। अहिले फ्रान्सले प्रशान्त महासागरमा रहेको क्यालिडोनियन टापुमा आफ्नो ठूलो नेभल बेस बनाएको छ, सेना तैनाथ गरेको छ, किनकि फ्रान्स पनि त्यतिबेला धेरै ठूलो शक्ति थियो। विश्वयुद्ध पनि ब्रिटेन र फ्रान्सले नै मिलेर लडेका थिए। त्यतिबेला यिनीहरूका अगाडि अमेरिका पनि गन्तीमा आउँदैनथ्यो। संसारमा उनीहरूकै वर्चस्व थियो। अहिले क्यालिडोनियाको 33% जनसङ्ख्या फ्रान्सबाट आएर बसेका मानिसहरूले भरिएका छन्। फ्रान्सेलीहरूको दमन धेरै हुन थालेपछि त्यहाँका मूल निवासीले स्वतन्त्रताको माग गर्न थाले। त्यसपछि स्थानीयवासी र फ्रान्स बीच सन् 1988मा म्याटिगन नामक एउटा सम्झौता भयो। यदि उनीहरू फ्रान्सबाट स्वतन्त्र हुन चाहेका हुन् भने त्यसको 10 वर्षपछि अर्थात् सन् 1998मा मतदान गराउने सम्झौता भयो। तर सन् 1998मा मतदान हुन सकेन। त्यसपछि फेरि अर्को सम्झौता भयो, जसलाई नौमिया सम्झौता भनिन्छ। त्यहाँ स्वतन्त्रताको राय बुझ्नका लागि 3 पटक जनमत सङ्ग्रह गराउने सहमति भयो। नौमिया यसको राजधानी सहरको नाम हो। फेरि सन् 2006मा अर्को सम्झौता भयो, जसअनुसार त्यहाँका मूल निवासी बाहेक आफ्नो संसदीय निर्वाचनमा फ्रान्सेलीहरूले मतदान गर्न पाउने भए। अर्थात् फ्रान्सेली नागरिकले क्यालिडोनियाको संसदीय निर्वाचनमा मतदान गर्न पाउने भए। हो, यही सम्झौता अहिले आएर विवादको विषय बन्न पुगेको छ।
जतिबेला सन् 2018मा क्यालिडोनियामा बल्ल जनमत संग्रह गराइयो, त्यतिबेला त्यहाँका 57% जनताले आफूहरू फ्रान्सकै मातहतमा रहने पक्षमा मतदान गरे। उनीहरू फ्रान्सबाट स्वतन्त्र हुन चाहँदैनथे। फ्रान्सबाट स्वतन्त्र हुन चाहनेहरू 43% मात्रै थिए। त्यसपछि सन् 2020मा फेरि अर्को जनमत संग्रह गराइयो। त्यो जनमत संग्रहमा पनि स्वतन्त्रता चाहिँदैन भन्ने पक्षमा 53% मत पर्यो। त्यसपछि सन् 2021मा गरिएको तेस्रो तथा अन्तिम जनमत संग्रहमा त झनै अनौठो परिणाम निस्कियो। त्यतिबेला 96% नागरिकले स्वतन्त्रता चाहिँदैन भन्ने पक्षमा मतदान गरे। मतलब जम्मा 4% नागरिक मात्रै फ्रान्सबाट स्वतन्त्र हुन चाहन्थे। अब प्रश्न उठ्छ कि यति ठूलो परिवर्तन कसरी भयो त? वास्तवमा यसको कारण कोरोना महामारी थियो। फ्रान्सले तेस्रो जनमत संग्रह त्यतिबेला गरायो जतिबेला संसार कोरोना महामारीसँग जुधिरहेको थियो। कोरोना महामारीमा मानिसहरू घरबाट बाहिर निस्कन सकेका थिएनन्। त्यतिबेला फ्रान्सले आफ्नो प्रभावमा रहेका मानिस लगेर मतदान गरायो। त्यो निर्वाचनको त्यहाँका स्वतन्त्रता पक्षधरले विरोध पनि गरे, तर पहिले नै दुई पटक जितिसकेको फ्रान्सले यसपटक जनमत संग्रहको खेल 3-0ले जित्यो। त्यसैले नौमिया सम्झौता अनुसार यो टापु फ्रान्सको अधिकार क्षेत्रमा पर्दछ। सिधा भन्नुपर्दा यसलाई फ्रान्सकै हिस्साभन्दा फरक पर्दैन, किनकि अब क्यालिडोनिया स्वतन्त्र हुने सम्भावना छैन। त्यसो त फ्रान्सले यही टापुमा मात्र वर्चस्व जमाएको छैन, उसले त विश्वका धेरै भागहरूमा यसरी नै अधिपत्य जमाएर बसेको छ, जस अन्तर्गत French Polynesia, New Caledonia, Reunion Island, Djibouti, UAE, Ivory Coast, Gabon, Senegal, Martinique र फ्रेन्च गुयानामा फ्रान्स बसिरहेको छ। यीमध्ये धेरै क्षेत्र फ्रान्सको नियन्त्रणमा छ भने केहीमा उसका सैनिक आधार शिविर रहेका छन्। क्यालिडोनियाको अर्थतन्त्रमा निकोलको धेरै ठूलो योगदान छ। यहाँको 20% जीडीपी खानीबाट चल्छ। यहाँको पर्यटन उद्योग पनि निकै ठूलो छ। यहाँको मौसम र वातावरण एकदमै सफा र प्रदूषण रहित छ। अब प्रश्न उठ्छ कि सन् 2021मै यहाँका नागरिकको स्वतन्त्रताको अधिकार खोसिएको थियो भने अहिले आएर यति ठूलो प्रदर्शन किन भइरहेको छ? सन् 2006मा भएको सम्झौता अनुसार क्यालिडोनियाको संसदीय निर्वाचनमा फ्रान्सेली नागरिकले मतदान गर्न पाउने छैनन् भन्ने उल्लेख थियो, तर हालसालै फ्रान्सले पुरानो भनाइ परिवर्तन गर्यो। उसले अहिले आएर 10 वर्षदेखि क्यालिडोनियामा बसोबास गरिरहेका फ्रान्सेली नागरिकले पनि मतदान गर्न पाउने बताएको छ। त्यही कारण फ्रान्सेली नागरिकको प्रभाव बढ्ने र आफ्ना वास्तविक मुद्दा ओझेलमा पर्ने डरले त्यहाँका मूल निवासी प्रदर्शनमा उत्रेका हुन्। यही कारण फ्रान्सले यहाँ संकटकाल घोषणा गरेको छ। संसारभर प्रजातन्त्र र स्वतन्त्रताको कुरा गर्ने फ्रान्सले स्वतन्त्रता माग्ने आफ्नै नागरिकमाथि संकटकाल लगाएर आफ्नो वास्तविक अनुहार प्रदर्शन गरेको छ। वास्तवमा भन्ने हो भने अब फ्रान्स प्रचुर मात्रामा खनिज रहेको उक्त क्यालिडोनिया टापु छोड्न चाहँदैन, किनकि अब त झन यो टापु नै जिल्यान्डिया नामक नयाँ समुद्रमुनि डुबेको महादेशमाथि रहेको र उक्त क्षेत्रभरि प्रचुर मात्रामा दुर्लभ खनिज भेटिएपछि फ्रान्सले जसरी पनि यो टापु आफ्नो कब्जामा राख्न चाहन्छ। मतलब भोलिका दिनमा फ्रान्सले यही क्यालिडोनिया टापुको एक्सक्लुसिभ इकोनोमिक जोनबाट निकै फाइदा उठाउनेछ। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।